टाढै हो सबै हजुरको मात्र हो दाइ?
दाइ, एउटा कुरा भनौँ?
भन, के कुरा हो?
हजुर कहिले बिहे गर्ने?
हेलो, नमस्ते सम्पूर्णलाई। आज चाहिँ बहिनी र म यो मगर जातिको चाहिँ भूमे नाच हेर्न जान लाग्छौँ गाइज। बहिनी पारी रेडी भइरहेछ, भर्खरै घरबाट निस्केँ म चाहिँ। अब एकछिनमा हामी त्यहाँ समथिङ 1.5 घन्टापछि त्यहाँ हामी पुग्छौँ है महतमा। ओके गाइज, अगाडि के हुन्छ सबै देखाउनेछु तपाईँहरूलाई म। Keep watching guys. घरमा आमा हुनुहुन्न आज, आमा घाँस घाँस त मानेको छु है। ल, बाँकी के हुन्छ अगाडिको यात्रामा हेरौँला। सर र हामी बाइकमा जान लाग्छौँ दुई भाइना है, सन्जु बहिनी र म, मेरो अङ्कलको छोरी सन्जु। बाइक रेडी भइसक्यो, बहिनीलाई कुरिरहेको छु म चाहिँ। बहिनी आउँदैछ। अब यहाँबाट निस्किने हामी समथिङ 12:45 भएछ, 2 बजीतिर पुगिन्छ होला है। आज चाहिँ भूमे नाचको अन्तिम दिन हो अरे, हेरेर राम्रो जाऊँ भन्ने कुरो भयो। म त्यहाँ गएपछि समथिङ मगर ड्रेस लगाएर पनि तपाईँलाई देखाउनेछु है। त्यो नाच्ने प्रयास नै गर्नेछु। पर्समा यत्तिकै जाऊँ, ब्याकअप हालै, यो ब्याकअप हाल। अनि त्यो उमा कुहिरो लाग्यो होला कि यो गलबन्दी किन बेला छ भनेर होइन, यो पसिना पुछ्न लागि चाहिँ, गर्मी त गर्मी नै छ होइन, पसिना पुछ्न चाहिँ मैले गलबन्दी बेला सक्छ यस्तो सकिन्छ कि पसिना। अनि फेरि माथि मगर ड्रेस लगाइयो भने चाहिँ मगर ड्रेसमा चाहिँ गलबन्दी अनिवार्य चाहिन्छ, त्यही भएर है। बस अब। हामी जान लागि माथि भूमे नाच हेर्न।
ल।
भूमे नाच हेर्न। खिचिराख्ने भिडियो। लास्ट आज हो। महतको लास्ट आज हो कि? हजुर? माथि उहाँ के अरे महततिर। लास्ट आज हो अरे। महतको आज हो अरे, काँक्रीको भोलि हो अरे। अन्त त सकिएको अरे, लास्ट हेर्न जानु। खै त्यसरी भन्नु जा आफ्नो ठाउँमा। दुई भाइ जाँदैछ भन्ने कुरा भएको छ र गएर आउँछौँ। एकैछिन आइन्छ, 1 घन्टा पुगिहाल्छ। कति लाग्छ? एकदम गाह्रो छ बाटो चाहिँ है। वान मिस गेङ किनी छौँ। यो चाहिँ बाइक मात्रै हिँड्ने बाटो हो।
बाइक र मान्छे।
अस्ति हामीले बनाएको बाटो यहाँतिर हो है। अस्ति हामीले बनाएको थियो नि बाटो।
त्यो बाटो छ
मेरो पहिलाको भ्लगमा चाहिँ मैले हालेको थिएँ नि।
योभन्दा पहिलाको भ्लग पनि गएर हेरिदिनु होला, अनि थाहा पाउनुहुनेछ। दाइ, एउटा कुरा भनौँ?
भन, के कुरा हो?
हजुर कहिले बिहे गर्ने?
मैले बिहे गर्ने? र त्यसले बिहे गरिदिने, अनि पछि मात्र मैले बिहे गर्ने।
ओहो हो हो।
बुझिस्?
10 वर्षपछि।
तेरो बिहे?
दाइको बिहे 15 वर्षमा अब।
त्यतिखेर भयो त म त आएँ कि वृद्ध भत्ता।
त्यसपछि वृद्ध।
वृद्ध भत्ता खाँदै बिहे गर्नु त ए, त्यस होइन तर ए बहिनी, तत्कालै बिहे से भन्ने कुरा छैन यो मेरो माइन्डमा।
किन?
तत्कालै बिहे गरेर के गर्ने र?
15 वर्षपछि बिहे गरेपछि त भर्खरै आउँछ पाल्नु पर्दैन।
ओ, यो बाटोमा कुलो भएर बाटोमा पानी पर्ने यस्तो छ बाटोमा लगाइछ है।
बजार।
पुरै बाटो बिग्रिन्छ नि।
पुरै बाटो माथि भत्किन्छ। त्यतिखेर चाहिँ हामी रुकुमकोट पुगिसकेका छौँ त, रुकुमकोट पुगिसकेका छौँ।
हेलो।
अब रुकुमकोटदेखि समथिङ समथिङ एक घन्टामा हामी महत पुग्छौँ है, होइन? अनि दुई भाइना टक्क लगाएर आज जाँदैछौँ।
गएर फोटो खिच्छौँ।
फोटो खिच्छौँ अनि मगर ड्रेस लगाएर नाच्छौँ पनि एकछिन है त। बाटोमा धेरै कुराहरू देखाउन सक्दैन म सर, अब महत गएर सायद देखाउँछु होला मैले। ओके गाइस। पनि बाटो खराब छ है यस्तो।
लास्टै।
जिल्लाको सदरमुकाम भनेको।
नामको मात्रै सदरमुकाम।
बाटो।
ओ ओ ओ, बालेनले भत्कायो क्या, बालेन पनि रुकुमकोटमा आएर भत्कायो गाइस। रुकुमकोट बजार। रुकुमकोट एरिया।
होइन, रुकुमकोटदेखि अगाडि जाँदैछु अब। अगाडि ट्राफिक चेकिङ हुँदो रहेछ नि तँलाई। चेकिङ भयो, चेकिङ भनेपछि त्यहाँ अब लाइसेन्स छ मसँग, बिलुक ल्याएको छैन।
बिलबुक फोटो देखाउने।
त्यही त। अनि त्यही भएर।
मान्छे।
हेर्नु, रुकुमकोट बजार हो है। यहाँको बजार एकदम दामी छ। हाम्रो सदरमुकाम हो दक्षिण पूर्वको है त। बजार बबाल छ, भर्खर हुँदैछ विकास यहाँ त। बिस्तारै बिस्तारै विकासको गतिमा गइरहेछ रुकुमकोट पनि।
भेडा बाख्रा।
भेडा बाख्रा, वाउ। दाइ, कहाँ लानु नि हो? कति टाढै हो? सबै हजुरको मात्र हो दाइ? कस्तो दाइ बाख्रा च्याङ्रा? हजुर, च्याङ्रा किन्न पाइन्छ दाइ?
पहिल्यै कोही कोही बगानु।
बस्नु है त। दाजु हल्का लाज मान्नुभयो कि खासै बोल्नु सक्नु भएन।
दाइ पर्नु भयो त।
हामी चाहिँ यहाँनिर भर्खर महत पुग्यौँ होइन। साथी आएको दुई भाइनाको यात्रा ठिकै भयो। बाटो पिच पनि थियो, कच्ची पनि थियो होइन। हामी चाहिँ बल्ल बल्ल महत गाउँ पुग्यौँ। हामीहरू चाहिँ पानी खाने भनेर एकदम तलबाट पानी नखाएर आएको, चिसो पानी खान पाइन्छ भनेर। यहाँ चाहिँ धमिलो पानी आएर होइन नि हैरान भएछ ल। पाइपमा सायद त्यो पर मुहानतिर पहिरो गएर किन हो, अनि धमिलो पानी रहेछ गाइस है। अब धमिलो पानी त के खानु। अनि दुई भाइना चाहिँ यसो न पानी खोजिरहेको छौँ, किन्ने पानी होइन, कहीँ पाइन्न, किन्ने पानी पाइन्न, किनकि यो सहर चाहिँ होइन नि त, गाउँ भएको कारणले गर्दा। यस्तो पानी प्यास लागेको थियो, तलै धारो थियो खाने भनेको।
अनि के अरे?
धमिलो माटै माटो बालुवा पुरै हातमा यस्तरी हेर्दा बालुवा के।
यहाँ पानी पाइन्छ कि ल? यहाँ पानी पाइन्छ हजुरकोमा? किन्ने पानी पाइन्छ?
किन्ने पानी पाइन्न।
अरू पिउने पानी पाइन्छ?
पिउने पानी पाइन्छ।
सफा हुन्छ पानी?
सफा त अब खासै सफा त हुन्न।
धारोमा सफा आउनु पनि धारो धमिलो आयो।
सफा आउन भनेपछि अब यहाँ सफा हुनु पर्यो।
अलि खै त्यही पनि खाउन। अब किन्ने पानी किन पाइनु राख्नु भएन?
यहाँ त अब किन्ने पानी चिसो पानी यहीँ पानी अन्त धाराको पानी खान्छ।
तल एकदम धुने पानी देखेको थियो एउटा। यो पानी सफा रहेछ ल, यही पानी खानुपर्छ अब, सफा रहेछ पानी। भूमि नाचको एकदम विशेष दिन हो। अन्तिम हो आज, अन्तिम हो नि। त्यही भएर चाहिँ एकदम रमाइलो छ भन्ने सुनेपछि हामी चाहिँ दौड्दै दौड्दै आएका छौँ, एकदम दौडधुप गर्दै आएको छौँ। हेलमेटले मेरो कपाल पुरै बिगाएर छ है। अब अगाडि
तर वास्तवमा मेरो कपाल राम्रो छ।
यो चाहिँ पुरै यो चाहिँ मगर बस्ती छ यहाँ चाहिँ होइन, प्रायः बढी। अनि अगाडि हेरौँ त। हेलो गाइस, यतिखेर चाहिँ हामी महतमा छौँ है त। महतको एकदम रमाइलो नाच भूमे नाच है। एकदम रमाइलो भइरहेछ यो भूमे नाच हेर्न पाउँदाखेरि। भर्खर आइपुग्यो, त्यही पनि हामी आइरहेको छौँ है त। एकदम रमाइलो, एकदम रमाइलो नाच भूमे नाच। आज नानी, यो चाहिँ आजको भूमि मेला है, महत गाउँमा लागिरहेको भूमि मेलामा छु यतिखेर म। मेलाको रमझम है गाइस, एकदम रमाइलो भइरहेछ होइन नि? रमाइलो भएको छ। यो चाहिँ एकदम मगरहरूको एकदम महान चाड भनौँ न है, भूमि मेला। है त। म हल्का भित्र जान पाइन्छ। रमाइलो भएको छ। कि आजको दिन होइन, यता पनि नाच छ, उता पनि नाच छ होइन, मगर ड्रेसमा है। भाइ, आइसक्रिम खानु त दुईटा। तिमी कहाँदेखि आयो यो आइसक्रिम लिएर? बुर्तिङबाट आयो?
यो के गाडीमा लिएर आयो कि कुदाउँदै ल्याएको त्यहाँबाट? हँ? दामीसँग भर है भाइ, म त खाली भने फेरि म खान्न नि फेरि। मुनि पैसा खाली हुनु भएन। ल ल, भाइ चाहिँ टाढाबाट आएको छ, एकदम धेरै टाढाबाट आएको छ गाइस, एकदम टाढा बुर्तिबाङबाट है। भाइ हेलो गरिदियो भाइ। हेलो। ल गाइस, हामी चाहिँ आइसक्रिम खाँदैछौँ यतिखेर है।
दाँते आइसक्रिममा काट्यो।
ओहो। धेरै पछि आइसक्रिम खाएँ म, धेरै पछि। समथिङ कति वर्षपछि खाएँ होला आइसक्रिम आज बढी। दामी मेला लाग्छ, एकदम दामी मेला है। भूमि नाचकै प्रतियोगिता रहेछ है। विभिन्न वडाका प्रतियोगीहरूबाट चाहिँ नाच प्रदर्शन गर्ने प्रोग्राम रहेछ यहाँ चाहिँ आज। अनि संजोगवश ठ्याक्कै आज पनि त्यही दिन पऱ्यो। हामी चाहिँ हिजो अस्ति आएको भए चाहिँ म सायद राम्रोसँग हेर्न पाउँथेन। आज चाहिँ म ठाउँ ठाउँमा गएर सबैको नाच, सबै वडाको चाहिँ नाच हेर्न पाउनेछु मैले। एकदम खुसी लाग्छ मलाई। बहिनी, रमाइलो लाग्छ नि?
एकदम।
गर्मी बढी भयो? गर्मी भने एकदम धेरै बढी छ।
आइसक्रिम खानु पऱ्यो।
दाँत नभएर? दाँत के बाटोतिर?
बालुवा र सिमेन्ट।
यसको दाँतमा चाहिँ बालुवा र सिमेन्ट भरे अरे गाइस, होइन? गिट्टी पनि हो कि? ए, गिट्टी पनि भरे अरे। अनि यो आइसक्रिम चाहिँ मलाई खास एकदम गर्मी भएर खाम भनेर खाएँ मैले है। ल, निस्क्यौँ अब ल। है। हेलो भाइ, के छ खबर? भाइको चाहिँ बब्बाल लाग्यो मलाई सेल्फी स्टिक गाइस, हेर्नु। बब्बाल छ। ठिक छ नि? नाचको प्रतियोगिता भइरहेको छ यहाँ। हेलो भन भाइ।
हेलो।
आराम छौ?
एकदम दाइ।
मैले आज ड्रेस लगाइसकेको छ यहाँ दामीसँग, मगर ड्रेस है, भाइको सहयोगमा। अनि को भेटेँ?
तपाईँको चिन्जान हो।
यस। हेलो भन। नमस्ते। हेलो, हेलो। नमस्ते, नमस्ते। हेलो, हेलो। के छ खबर? आराम छौ? म अलि अगाडि आएँ हो। अनि अब निस्किने होला। अब तिम्रो के हो, यहीँ बस्छौ? केमा आऊ? केमा आएको? स्कुटीमा? ए ल। मेरो भाइ, केही भन्छौ भन त कि? बोल्न सक्छौ?
म के बोल्नु र अब?
मेरो भाइको पनि च्यानल, आफ्नै च्यानल छ होइन?
मेरो नि च्यानल छ।
नाम के छ भन?
मेरो ह्याप्पी मगर 01 छ मेरो।
एकदम म भाइको च्यानल लिङ्क चाहिँ त्यहाँ राखिदिन्छु मेरो भिडियोमा है।
माया देखाइदिनु, सपोर्ट देखाइदिनु, त्यही त हो है।
मेरो भाइलाई पनि माया गरिदिनु गाइस, भाइको भोइस एकदम मिठो छ।
रमाइलो भयो है। अनि भूमे नाच चाहिँ मलाई अवश्य एकदम मन पर्ने नाच है गाइस, साह्रै रमाइलो भयो एकदमै ठुलो मेलामा आएर है। आज के भन्ने, के भन्नु भने महिला टिम आयो गाइस, बाई बाई गर्दै। रमाइलो भयो, रमाइलो भयो, रमाइलो भयो। हेलो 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 गर्नु बहिनी। ल गाइस, एकदम रमाइलो भयो नाच चाहिँ है। भूमे नाच। खै हामी पनि महतमा खै फेरि एकपल्ट हामी पनि महत भनौँ त, हामी पनि महत भनौँ न। यो त कहाँ उड्यो? ल ल गाइस, अब चाहिँ हाम्रो नाच सकिसकेको छ है, नाच सकिसकेको छ। अब चाहिँ हामी घर जान लाग्यो है। बाइक त्यहाँ छ, निकालेर घर जान्छु म चाहिँ। भर्खरै मात्र नाच भ्याइयो, रमाइलो भयो, एकदम रमाइलो भयो गाइस है। ठिक छ नि यो चाहिँ, ठिक छ नि। अनि रमाइलो भयो। यो प्रतियोगिता कुन चाहिँ थाहा भएन तर ओके गाइस, बाटोमा भेट्नुपर्छ अब, बाई। ना बहिनीहरू ठ्याक्कै नाप्या हो, अगाडिपट्टि यति भएको नि, अगाडि जाने बेला जान लाग्यो, बस है त। ल ओके, बाहिर महत गाउँ क्या। महतको बसाइपछि हामी निस्किन लागेको अब आफ्नो घर गन्तव्यतिर, घरको लागि। रमाइलो भयो, ठिकै भयो, अब ठिक छ। के छ नानी, थाकिस्?
एकदम ठिक। धुलोले, महतको धुलोले।
अब मेरो मास्क कहाँ छ नानी? मास्क के
मेरो त चुट्यो।
त्यो मास्क कति हुन्छ नि त्यहाँनिर चाहिँ लास्ट। ल ल गाइस, हामी निस्किन। ऊ त्यो पारीको महत गाउँ देखाउन मैले नजिक आएको थिएँ, अलि यता वर आएको थिएँ। अब हामी यहाँ तुफान भएको छ, तुफान एकदम तुफान तरिकाले भाग्छौँ है बहिनी र म। साह्रै थाक्यो है बहिनी, भोक लाग्यो नि?
ए रुकुमको होइन यहाँ त तल के अरे
भोक लाग्यो भने चाहिँ।
ओके, यो भिडियो मन परेमा सबैले लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। अब अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। सबैलाई नमस्कार।